प्रीतिको धारा, एकतामा गाँसिएको विश्वासको भर धरान हो। व्यापारिक नगर हो, सेवा भाव राखी, अतिथिलाई मान्ने गर्छ आफूभन्दा माथि।
धन्यवाद। एकदमै राष्ट्रभक्तिपूर्ण गीत र सबैको मनलाई जोड्ने गीतमाथि नृत्य गरिसक्नु भएको छ। पुनः उहाँलाई जोरदार तालीले उहाँलाई धन्यवाद ज्ञापन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
वडाध्यक्ष एवं कार्यपालिकाका सदस्यज्यूहरू, नगरसभाका सम्पूर्ण सदस्यज्यूहरू, राजनीतिक दलका प्रतिनिधिहरू, अन्य विशिष्ट अतिथिज्यूहरू, सुरक्षाकर्मी कर्मचारी साथीहरू, आदरणीय पत्रकार मित्रहरू, साथै प्रिय धरानवासी आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, आज धरान जहाँ छ त्यहाँ पुग्नमा हाम्रा अग्रजहरूले धेरै दुःख गरे, पसिना बगाए र सपना सुम्पिए। ती खेतहरू सहर बनाउने सपना देख्नेहरू, शिक्षाको उज्यालो बाल्ने शिक्षा प्रेमी र गुरुहरू, स्वास्थ्य सेवा दिने शिक्षकहरू एवं स्वास्थ्य कर्मीहरू, पसिना बगाउने श्रमिकहरू सबैप्रति आज म उपप्रमुखको हैसियतले शिर न्यारेर सम्मान प्रकट गर्न चाहन्छु, नमन गर्न चाहन्छु। धरानले अवसर पायो भने सम्मान असम्भवलाई सम्भव बनाउँछ भन्ने सत्य यो आधुनिक सहरको यो मञ्चबाट हामीले दिइरहेका छौँ। अग्रजहरूको त्यो त्याग र बलिदानलाई मैले यही भनेर सम्मान गरिरहेको छु। आज हामी सबै धरानेहरू उल्लासका साथ धरानको 125औं स्थापना दिवसको ऐतिहासिक अवसरमा एकसाथ उपस्थित भएका छौँ। धरानको स्थापना दिवसले हामी सबैलाई इतिहास सम्झाइरहेको छ, वर्तमान सुधार्न प्रेरित गरिरहेको छ र भविष्य निर्माण गर्न उत्प्रेरणा दिइरहेको छ। साथै हामी यही सन्देश लिएर हामी यो नगरसभा के अरे उत्सव हामी मनाइरहेका छौँ। यो दिन केवल पात्रोको तिथि मितिले मात्र होइन, धरानको सङ्घर्ष, पहिचान र सम्भावनाको उत्सव हो म भन्न चाहन्छु। र त आज केवल एउटा फगत सहर मात्र होइन, यो धरानीहरूको अथक मेहनतले बनेको सपना पनि बनेको छ। धरान केवल भूगोल होइन, धरान पौराणिक आस्था र आधुनिक चेतनाको सङ्गम हो। हाम्रा पुर्खाहरूले विश्वास गरेका बुढा सुब्बा, जहाँ किराँत सभ्यता, हिन्दू दर्शन र प्रकृति पूजाको अद्भुत मेल पाइन्छ। धरान विविधतामा एकता हो, सहिष्णुतामा शक्ति हो भन्ने सन्देश दिइरहेका छन् हाम्रा मठ, मन्दिर, गुम्बा, चर्च, मस्जिद र देवथानहरूले। एक जातिले अर्को जातिको अस्तित्वलाई स्वीकारेर, एक धर्मले अर्को धर्मलाई सम्मान गरेर, एक संस्कृतिले अर्को संस्कृतिलाई सम्मान गरेर विविधतामा पनि एकता हुन्छ भन्ने मूल्यलाई स्थापित गरेको छ धरानले। गोर्खा भूपहरूको सहर हो धरान। गोर्खा भूपहरूले नै साहस र स्वाभिमानको नामले चिनाएका हुन् धरानलाई। हामीलाई गर्व छ। धरान युवाहरूलाई विदेश होइन, धरानमा रोजगार दिने सहर बनाउनु पर्छ। अब धरानको पीडा छ, धरानमा धरान पीडामा छ, सत्य हो। गरिब अझै छ धरानमा, सुकुम्बासीका सपनाहरू अझै अपुरा छन्, अधुरा छन्, तर धरान कहिले हार मान्ने सहर होइन। ती चाहना र सपनाहरूलाई, ती पीडाहरूलाई पुरा गर्ने अठोट धरान र धराने जनतासँग छ। हामी यो उत्सवमा त्यही आह्वान गर्दैछौँ, हामी त्यही यो उत्सवमा त्यही कुरा व्यक्त गरिरहेका छौँ। ढोल झेम्टा बजाएर हामी इमान्दार नेतृत्वको खोजीमा छौँ, संवेदनशील शासकको खोजीमा छौँ र नागरिकको सविता सुनिश्चित भएको नगरको नेतृत्वमा हामी अगाडि बढ्न चाहिरहेका छौँ। प्रश्न हामीमाथि पनि तेर्सिएको छैन। नेतृत्व भनेको ठुलो कुर्सी होइन, नेतृत्व भनेको आम जनताको आँसु बुझ्ने मन हो, युवाको निराशा बुझ्ने हिम्मत हो र गरिबको आवाज सुन्ने साहस हो, समग्र धरानको आवाज हो। के हामी त्यो बन्न सकियो त? प्रश्न हामीलाई पनि छ। तर जे भए पनि हामी सबै मिलेर धरानलाई यस्तो सहर बनाऊ जहाँ धर्मले विभाजन होइन, संस्कृतिले जोडोस्, जहाँ विकासले धनीलाई मात्र होइन गरिबको घरमा पनि उज्यालो ल्याओस्। धरानको भविष्य हाम्रो हातमा छ।
धरानलाई केवल बाँच्ने सहर होइन हजुर, अब सबैको सपना पुरा गर्ने सहर बनाऊ, धरानवासीको आशा र भरोसाको केन्द्र बनाऊ धरान नगरलाई, हामी त्यो चाहन्छौँ। आज हामी पूर्व पश्चिम राजमार्ग मदन भण्डारी राजमार्ग कोशी कटको सङ्गममा उभिएको धरानले देशलाई श्रमको महत्त्व बोध गरिरहेको छ, मानवता र सेवाभावको संस्कृतिलाई स्थापित गरेको छ। लिने संस्कृतिले होइन, दिने संस्कृतिले मात्र देश बन्छ भन्ने सन्देश दिएको छ। यसमा हामीलाई गर्व लागेको छ। अघि मैले भनिसकेको छु, विविधता बीचको एकता छ, एकता छ भनेर यहाँ राई, लिम्बू, खस, आर्य, नेवार, तामाङ, गुरुङ, मगर, मधेस, मुस्लिम, दलित लगायतका सबै वर्ग र समुदायले आफ्नो संस्कार, भाषा र संस्कृति बोकेर एकले अर्कालाई सम्मान गर्दै जीवन बाँडिरहेका छन्, खुसी साटासाट गरिरहेका छन्। यहाँ राई र लिम्बूसँग मारवाडी रमाइरहेका छन्, मधेस र मुस्लिमसँग खस आर्यको संस्कृति अन्तर्घुलित भएर मस्जिद र मन्दिरसँगै हाँसेर बसेका छन्। तामाङ, मगर, गुरुङ, शेर्पा र भोटेहरू आफ्नो सांस्कृतिक उत्सवमा उत्तिकै रमाइरहेका छन्। त्यसैले म भन्छु, धरान समावेशी सहर हो। धरान सबै भाषा, धर्म, संस्कार, संस्कृतिलाई सम्मान गर्ने सहर हो। शिक्षामा धरान सधैँ अगाडि छ। धरान पूर्वाञ्चलको शैक्षिक केन्द्र हो, हामी दावा गर्छौँ। धरानमा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान छ, पूर्वाञ्चल इन्जिनियरिङ क्याम्पस छ, केन्द्रीय प्रविधि क्याम्पस, पिनेश्वर विद्यापीठ, महेन्द्र क्याम्पस जस्ता महत्त्वपूर्ण विद्यालयहरू, शिक्षालयहरू, कलेजहरू छन्। प्राविधिक शिक्षा लगायत अन्य सबै खालको शैक्षिक केन्द्र धरानमै छ। यहीँबाट देश हाँक्ने डाक्टर, इन्जिनियर, शिक्षक, धुरन्धर पण्डितहरू र नेतृत्वहरू जन्मिएका छन्। शिक्षामा सबैको पहुँचका लागि हामी निरन्तर लागिरहेका छौँ। गरिबका छोराछोरीहरूले पनि सपना देख्न सक्ने, भविष्यको आधार तयार गर्ने शैक्षिक वातावरण बनाउनु हाम्रो कर्तव्य हो भनेर हामीले ठानिरहेका छौँ। स्वास्थ्यको क्षेत्रमा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानको मात्र होइन, सिङ्गो राष्ट्रको गौरव हो, गौरव हो भनेर हामीले मानेका छौँ। त्यसलाई धरानको एउटा शान मात्र ठानेका छैनौँ। यो हस्पिटलमा सबैलाई स्वास्थ्यको पहुँचको निम्ति हामीले बीपीसँग सहकार्य गर्ने र समन्वय गर्ने काम हामीले निरन्तर गरिरहेका छौँ। र स्वास्थ्यमा सबैको पहुँच स्थापित गर्नु, आम नागरिकले सेवा प्राप्त गर्नु चाहिँ मुख्य कुरा हो। त्यसका निम्ति हाम्रो धरान नगर सधैँ जनतासँग छ, धरानवासीसँग रहेको कुरा म जानकारी गराउन पनि चाहन्छु। नगर अस्पताल निर्माण गरेरै छाड्ने हाम्रो अठोट छ, त्यसका निम्ति पनि हामी निरन्तर लागिरहेका छौँ। धरानलाई खेलकुदको राजधानी हो, धरानलाई खेल भनेर हामी भन्छौँ। वास्तवमा धरानलाई खेलकुदले संसारभरि चिनाएको छ। विशेष गरेर फुटबलले त धरानलाई मिनी ब्राजिलको रूपमा स्थापित गरेको इतिहास हामी कदापि भुल्न सक्दैनौँ। त्यति मात्र होइन, अन्य विविध खेलहरूले पनि उत्तिकै धरानलाई महत्त्व दिएको छ, धरानको खेलकुदको नाम स्थापित गर्न then दिएको छ भन्ने हामीले महसुस गरेका छौँ। भौतिक पूर्वाधारतर्फ धरानले फड्को मारिरहेको छ। सडक निर्माण र विस्तार निरन्तर अगाडि बढिरहेका छन्। बस पार्क निर्माणदेखि पुल पुलेसाहरू, स्कुल भवनहरू, पार्क निर्माणहरू निरन्तर गरिरहेका छौँ। आज उपप्रमुखको हैसियतले म गर्वका साथ भन्न चाहन्छु, धरानको विकास केवल भौतिक संरचना मात्रै सीमित छैन। हामी मानव विकास, सामाजिक न्याय, लैङ्गिक समानता, समावेशी र सुशासनलाई केन्द्रमा अगाडि राखेर बढिरहेका पनि म तपाईँहरूको माझमा जानकारी गर्न चाहन्छु। हामी गरिबी, बेरोजगारी र असमानता विरुद्ध उभिएका छौँ। हामी युवालाई अवसर, महिलालाई सम्मान र ज्येष्ठ नागरिकलाई सुरक्षा दिन प्रतिबद्ध पनि रहेको तपाईँहरूको यो माझमा म जानकारी गर्न चाहन्छु। धरान उत्सव हामीलाई सम्झाउँछ, हामीले कति टाढा आइपुग्यो भन्ने होइन, अब हामी कतिका साथ, कति जिम्मेदारीका साथ अगाडि बढ्नुपर्छ भन्ने कुरा। त्यसैले राजनीतिक विचारभन्दा माथि उठेर धरानको हितको लागि एकजुट बनाऊ, धरानलाई स्वच्छ, शिक्षित, स्वस्थ र समृद्ध सहर बनाउने यात्रामा हामीले सहकार्य गरौँ। म आह्वान र अनुरोध गर्न चाहन्छु। आजको दिन साँच्चीकै भन्ने भने आफ्नो कर्तव्यका लागि सम्झिने दिन हो, आफ्नो कर्तव्य पनि हो छ भनेर सम्झिने दिन हो। हामी सबै जिम्मेदार हो। विभाजन होइन, एकता रोजेर अगाडि बढौँ। अब नकारात्मकता होइन, आशा बोकेर अगाडि बढौँ। आलोचना मात्र होइन, समाधान पनि साथ दिएर अगाडि बढौँ। धरान गाली गर्नेको सहर होइन, मानवता भएको एकले अर्कोलाई सम्मान गर्दै खुसी साथै बसेको सहर हो। धरान हाम्रो पहिचान हो, धरान हाम्रो गौरव हो, धरान हाम्रो गर्व हो, धरान हाम्रो भविष्य हो। अन्त्यमा म धरान डेको अवसरमा सम्पूर्ण धरानवासी आमा बाबु, दाजुभाइ, दिदीबहिनीहरूलाई हार्दिक शुभकामना व्यक्त गर्दै कार्यक्रममा सरिक हुन आउनुभएका सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत एवं धन्यवाद ज्ञापन गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, अभिवादन, नमस्कार।
लागि म हार्दिक अनुरोध गर्दछु।
125औं वर्ष पुगेको उपलक्ष्यमा सञ्चालन भइरहेको यो उत्सव धरान डे समारोहका आदरणीय अध्यक्ष, धरान उपमहानगरपालिकाका नगर प्रमुखज्यू, यस कार्यक्रमका प्रमुख अतिथि, धरानको सामाजिक अभियानमा लामो समयदेखि नेतृत्व गर्नुभएको, विभिन्न योगदानहरू गर्नुभएको आदरणीय दिदी सरला कायस्थज्यू, कोशी प्रदेश सभाका सदस्य माननीय विजय कुमार राईज्यू, धरान उपमहानगरपालिकाका उपप्रमुखज्यू, कार्यपालिका तथा वडाध्यक्ष, कार्यपालिकाका सदस्य तथा वडाध्यक्षज्यूहरू, वडा सदस्यज्यूहरू, विभिन्न राजनीतिक दलका प्रमुख एवं प्रतिनिधिज्यूहरू, विभिन्न सामाजिक सामुदायिक सङ्घ संस्थाका प्रमुख एवं प्रतिनिधिज्यूहरू, विभिन्न शैक्षिक संस्थाका प्रमुख प्रतिनिधि, शिक्षक, कर्मचारीज्यूहरू, विभिन्न सामुदायिक क्षेत्रबाट यहाँ पाल्नुभएका आदरणीय महानुभावहरू, सञ्चारकर्मी मित्रहरू, सुरक्षाकर्मीहरू लगायत धरान स्थापनाको यो वार्षिकोत्सव समारोहमा सहभागी सबैमा हार्दिक अभिवादन व्यक्त गर्दै चन्द्र शमशेरले विशेष गरेर धरानको साबिक अहिले हामीले बुझ्ने पुरानो बजार, जो चन्द्र बजार भनेर पनि चिन्छौँ, स्थापना भयो, त्यसलाई एउटा आधार मानिएको छ। त्यसको 125 वर्ष पुरा भएको उपलक्ष्यमा जुन कार्यक्रम आयोजना गरिएको छ, यसले हामी सबै धरानवासीलाई एक ढिक्का भएर मिलेर र यो धरानलाई अगाडि बढाउन, धरानलाई एउटा समुन्नत सहर बनाउन प्रेरणा मिलोस्। हामी सबै एकताबद्ध भएर अगाडि बढौँ, यो शुभकामना व्यक्त गर्न चाहन्छु। र आयोजक धरान उपमहानगरपालिकाले आफ्नो वार्षिकोत्सव समारोह आयोजना गरेकोमा आयोजक संस्थालाई समेत हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। मैले विगतमा पनि कहिलेकाहीँ भन्ने गरेको थिएँ, धरानको इतिहास विभिन्न समयमा विभिन्न कालखण्डमा फरक फरक पाइन्छ। चन्द्र शमशेरले पुरानो बजार अथवा चन्द्र बजार, जुद्ध शमशेरले नयाँ बजार, सँगसँगै त्योभन्दा अगाडि विजयपुर लगायतका विभिन्न बस्तीहरूको फरक फरक इतिहास भए पनि आधुनिक धरानको इतिहास विक्रम सम्वत 1957 देखि सुरु भएको देखिन्छ भने आजभन्दा करिब 65 वर्ष अगाडि अथवा 2017 सालमा नगरपालिका र 2071 सालमा उपमहानगरपालिका भएर हामी अगाडि बढिरहेका छौँ। एउटा नेपालकै कोशी प्रदेशको समुन्नत र पुरानो सहर, विभिन्न जात जाति भाषा संस्कृतिको हिसाबले समुन्नत सहर धरान हामी सबैको साझा प्रयत्नले यहाँसम्म आइपुगेको छ। यसकारण म संस्थागत रूपले धरानको नगरपालिकाको नेतृत्व गर्ने हाम्रा अग्रजहरू हुन् अथवा विभिन्न ढङ्गले जति बेला यसरी एउटा संस्थागत संरचनाको विकास भएको थिएन, त्योभन्दा अगाडि पनि हाम्रा अग्रजहरूले यसलाई अगाडि बढाउन, उदाहरणको लागि यहाँको शैक्षिक विकासमा पिण्डेश्वर क्याम्पस, महेन्द्र बहुी क्याम्पस जस्ता क्याम्पसहरू जो यो संस्थागत व्यवस्था हुनुभन्दा अगाडि नै स्थापना भइसकेका थिए, लगायतका विभिन्न शैक्षिक संस्थाहरू विभिन्न ढङ्गले विकास गर्ने हाम्रा सम्पूर्ण अग्रजहरू जो दिवंगत भइसक्नु भएको छ, उहाँहरूप्रति सम्मान र श्रद्धाञ्जली व्यक्त गर्दछु। र जो जीवितै हुनुहुन्छ, जसले आज पर्यन्त यो सहरको, यो नगरको विकासका लागि योगदान गरिरहनु भएको छ, उहाँहरूप्रति हार्दिक नमन र सम्मान व्यक्त गर्न चाहन्छु। मैले धेरै भन्नु छैन, किनभने यो एउटा वार्षिकोत्सवमा अथवा उत्सवमा धेरै कुराहरू भन्ने भन्दा पनि हामीले योजना बनाएर त्यसलाई योजनाहरूलाई कार्यान्वयन गर्न आवश्यक छ। तर पनि हामीले एउटा प्रतिबद्धता व्यक्त गर्नुपर्छ। रूपचन्द्र विष्टले एउटा कुरा भनेका थिए, समाजमा जो जति शक्तिशाली छ, समाज बिग्रे वा सप्रे त्यो त्यति नै जिम्मेवार छ। भन्नुको मतलब अहिले धरान जे जस्तो अवस्थामा छ, धरान राम्रो गतिमा अगाडि बढिरहेको छ भने यसको जस अपजस पनि हामीले लिनुपर्छ। कुनै कमी कमजोरी भएको छ भने पनि यो पुस्ताले लिनुपर्छ, हामीले लिनुपर्छ। अझ अन्यथा अर्थ नलागोस्, यो यता बस्ने पुस्ताले अलि बढी लिनुपर्छ। यहाँ अलि बढी जिम्मेवार व्यक्तिहरू यहाँ बसेका छौँ। त्यसको मतलब फेरि अन्यथा यहाँ चाहिँ हामी तल बस्ने चाहिँ केही पनि होइन, यो चाहिँ नबुझिदिनु होला। अलिकति नेतृत्व गरेको हुनाले, अलिक जिम्मेवारी भएको हुनाले मैले त्यो जिम्मेवारी दिनुपर्छ भन्ने हिसाबले यो कुराहरू गरिरहेको छु। धरानका धेरै सम्भावनाहरू छन्। अघि उपप्रमुखज्यूले पनि भनिसक्नुभयो, वास्तवमा विभिन्न जात जाति भाषा संस्कृतिको सङ्गम स्थल धरान, त्यसलाई हामी सम्पत्तिको रूपमा प्रयोग गर्न सक्छौँ। मैले धेरै ठाउँमा भन्ने गरेको छु, चाहे त्यो पर्यटनको हिसाबले होस्, चाहे त्यो सांस्कृतिक पर्यटनको हिसाबले होस्, चाहे धार्मिक पर्यटनको हिसाबले होस्, चाहे त्यो शैक्षिक पर्यटनको हिसाबले होस्, चाहे स्वास्थ्यको हिसाबले होस्, धरान यो हाम्रो सम्भावना बोकेको सहर हो। मैले संसदमा पनि भन्ने गरेको छु, धरानमा रहेको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान नेपालका सबै स्वास्थ्य प्रतिष्ठानहरूमध्येमा हरेक हिसाबले अब्बल छ। धरानमा भएका शैक्षिक संस्थाहरू नेपालमा पढाइ नहुने थुप्रै विषय, एउटा मात्रै होइन, त्यसले गर्दा जो यहाँ चर्चा गरौँ थुप्रै विषय यस्ता छन् जो नेपालमा अरू ठाउँमा पढाइ नै हुँदैनन्, व्यवस्थापकीय हिसाबले होस् अथवा विषयगत हिसाबले होस्। अनि हामी विभिन्न सांस्कृतिक हिसाबले, जस्तो उदाहरणको लागि किराँत भन्छौँ हामी, किराँतका सबै थरहरूको सङ्गम स्थल एकै खाल यहीँ पाउने धरान अथवा यस्ता थुप्रै सम्भावनाहरू बोकेको धरान, यसलाई हामीले एकट्ठा भएर अगाडि बढ्यौँ भने धेरै सम्भावनाहरू छन्। अहिले योजनाहरू भन्ने भन्दा पनि हामीले एउटा साझा प्रतिबद्धता व्यक्त गर्नु परेको छ कि धरानका जे सम्भावनाहरू छन् त्यसलाई बोकेर अगाडि बढ्नुपर्छ, जे चुनौतीहरू छन् ती समाधान गर्न पनि हामी साथमा साथ हातमा हात मिलाएर अगाडि बढ्नुपर्छ। यो धरान डेले, यो वार्षिक उत्सवले हामी सबैलाई त्यो प्रेरणा मिलोस्, हामी धरानलाई कसरी अगाडि बढाउने। अघि भन्नुभयो के अरे मदन भण्डारी राजमार्ग, हामी पहिले भन्ने गर्थ्यौँ पूर्व पश्चिम हाइवे अलि हामीभन्दा 17-18 किलोमिटर दक्षिणबाट गयो, हामी पछि पऱ्यौँ। अब त हाम्रै आँगनबाट जाँदैछ। त्यति मात्रै होइन, भारत, नेपाल र चीन त्रिदेशीय मार्ग जो नेपालको सबभन्दा तिनवटा देश जोड्ने सबभन्दा छोटो मार्ग हो कोशी हाइवे, त्यो धरानबाटै छ। यसलाई हामी कसरी बढीभन्दा बढी उपयोग गर्न सक्छौँ? धेरै सम्भावनाहरूलाई हामी सबैले एकै ठाउँमा बसेर छलफल गऱ्यौँ, संवाद गऱ्यौँ र धरान हाम्रो हो, राम्रो बनाउने जिम्मेवारी पनि हाम्रो भन्ने ढङ्गले अगाडि बढ्यौँ भने सम्भावना धेरै छ। अघि नै कुरा आइसकेको छ, यहाँ जनसहभागिताको सहर, जनश्रमको सहर अथवा विभिन्न सांस्कृतिक सहर, हामी सबै मिलेर अगाडि बढौँ। यिनै शुभकामनाका शब्दहरू राख्दै हामी धरानेहरू हरेक राम्रा कामहरूका लागि एकजुट भएर अगाडि बढ्न सक्षम छौँ। यो प्रेरणा मिलोस्, यो एकबद्धता मिलोस्, यही शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। हस्, धन्यवाद।
धन्यवाद माननीय।
सभ्य भव्य रूपमा स्वागत सम्मान गर्दै, सम्बोधनलाई यथावत राख्दै, सबैलाई आदरपूर्वक ढोग गर्दै म धरानको परिचयात्मक स्थापना गीत प्रस्तुत गर्ने अनुमति चाहन्छु। ए हजुर, गीत भनेपछि एउटा भाका त चाहिन्छ होला नि, हो कि होइन भन्नुहोस् त? त भाका यस्तो छ। सिमसिमे पानीमा ज्यानले बेइमान गर्छौ कि जिन्दगानीमा, नजाऊ पर आऊ ओर ओर, तिम्रो म छु मेरो पो को छ र। सिमसिमे पानीमा ज्यानले बेइमान गर्छौ कि जिन्दगानीमा। यही भाकालाई उनेर थपक्कै मैले अब धरान स्थापनाको गीतलाई उतारेको छु। सबैले जना नाच्नु होला है जाडोमा। हाम्रो धरान सफा र सुग्घर, काम गरौँ बढाइ जोस जाँगर। सिमसिमे पानीमा मेलमिलाप बढाउँ है धरानवासीमा। सिमसिमे पानीमा झैँ झगडा नगरौँ एक आपसमा। बहुजाति बहुभाषी सहर, धार्मिक आस्था बोकेको नगर। सिमसिमे पानीमा मेलमिलाप गरौँ है जिन्दगानीमा। सिमसिमे पानीमा झैँ झगडा नगरौँ जिन्दगानीमा। हावा पानी शीतल न्यानो, सफा शान्त यो हाम्रो छानो, हावापानी शीतल न्यानो, सफा शान्त यो हाम्रो छानो, सिमसिमे पानीमा उत्सव मनाऊ 125औँ खुसियालीमा। सिमसिमे पानीमा उत्सव मनाऊ यो खुसियालीमा। श्रमदानको सहर धरान, हामी सबको यही हो पहिचान। श्रमदानको सहर धरान, हामी सबको यही हो पहिचान। सिमसिमे पानीमा धरानवासी रमाउँछौँ श्रमदानमा। सिमसिमे पानीमा धरानवासी सघाउँछौँ श्रमदानमा। उद्योग धन्दा धरानको विकास, सबै मिली दिलाउँ निकास। उद्योग धन्दा धरानको विकास, सबै मिली दिलाउँ निकास। सिमसिमे पानीमा श्रमदान गरी बाँचौँ न जिन्दगानीमा। जय श्रमदान भन्नुहोस्। सिमसिमे पानीमा श्रमदान गरी बाँचौँ न जिन्दगानीमा। ताली बजाउनुहोस् एकचोटि। धरानको गीत गाइरहेको छु, माया प्रेमको गीत गाएको र हजुर अझै छ है। सिरैमा छन् विष्णुका पादुका, पिण्डेश्वर छन् दन्तकालिका। सिरैमा छन् विष्णुका पादुका, पिण्डेश्वर छन् दन्तकालिका। सिमसिमे पानीमा सुख शान्ति मिलोस् है धरानवासीमा। सिमसिमे पानीमा सुख शान्ति मिलोस् है धरानवासीमा। हेरी बस्छन् सुम्निमा पारुङहाङ, बुढा सुब्बा र पाँचवटी कन्या छन्। माथि छन् है, सुन्नुहोस्। अब शून्य पारुङहाङ हामी स्थापना गर्दैछौँ। हेरी बस्छन् सुम्निमा पारुङहाङ, बुढा सुब्बा र पाँचवटी कन्या छन्। सिमसिमे पानीमा मनका इच्छा पुरा होस् जिन्दगानीमा। है, सिमसिमे पानीमा मनका इच्छा पुरा होस् जिन्दगानीमा। अन्त्यमा, भाषा कला संस्कृतिमा धनी, धरानैले लगायो मोहनी। हो कि होइन भन्नुहोस् त? भाषा कला संस्कृतिमा धनी, धरानैले लगायो मोहनी। सिमसिमे पानीमा स्वागत सम्मान गर्छौँ है धरान वंशमा। सिमसिमे पानीमा स्वागत सम्मान गर्छौँ है धरानवासीमा। जय धरान! ह्याप्पी धरान दिवस 125, सबैमा सुख शान्ति होस्। हाम्रो एकताको धरान, हामी शिक्षकको धरान, सबै महानुभावको धरान। Thank you so much. All the best. Thank you.
अब करदाता सम्मान पत्र वितरण गरिदिनु हुनका लागि यस कार्यक्रमका अध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्दछु। हामीले सर्वप्रथम सबैभन्दा बढी बहाल कर मार्फत सबैभन्दा धेरै कर तिर्नुहुने यो बेनिन्द्र कटुवाल हुनुहुन्छ। उहाँ अथवा उहाँको प्रतिनिधि जसले विष्णु मेमोरियल स्कुल सञ्चालन गर्नुभएको छ, उहाँ एवं उहाँको प्रतिनिधिज्यूलाई यस मञ्चमा आएर करदाता सम्मानको प्रमाणपत्र लिइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। बेनिन्द्र कटुवाल। हामीले सम्मानपत्रको म वाचन गर्न गइरहेको छु। श्री बेनिन्द्र कटुवाल, धरान 9, आर्थिक वर्ष 2081-82 मा धरान उपमहानगरपालिकालाई सर्वाधिक घर बहाल कर बुझाउने करदाताहरूमध्ये तपाईँ उत्कृष्ट करदाता छनौट हुनुभएको हुँदा नगरको विकासको महत्त्वपूर्ण भूमिका खेल्ने राजस्व सङ्कलनमा यहाँको योगदानको उच्च कदर गर्दा 125औँ धरान स्थापना दिवसको अवसरमा आयोजित धरान उत्सव 2082 धरान डे समारोहमा यो सम्मान पत्र प्रदान गरिएको छ। श्री अम्बिका प्रसाद चौलागाई प्रमुख प्रशासकीय अधिकृत, ऐन्द्र विक्रम डेगा उपप्रमुख, श्री हर्कराज राई नगर प्रमुख। यो वितरण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। बेनिन्द्र कटुवाल, जसले सबैभन्दा धेरै कर बहाल कर मार्फत यसपालि धरान उपमहानगरपालिकालाई कर तिर्नु भएको छ, उहाँलाई जोरदार तालीले हार्दिक धन्यवाद ज्ञापन गरिदिनु हुन म अनुरोध गर्दछु। उहाँले आफू स्वरोजगार भएर अथवा अरू सबैलाई धेरै मान्छेलाई स्वरोजगार दिएर कर पनि तिर्नुभएको छ। सँगै अर्को बाल कर तिर्ने हुनुहुन्छ उमेश राई, धरान 16, उहाँको प्रतिनिधिज्यूलाई पनि कर लिइदिनु हुनको लागि, सरी सम्मान पत्र लिइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। उमेश राई सबैभन्दा धेरै कर तिर्ने दोस्रो करदाता हुनुहुन्छ उहाँ। प्रमुख अतिथिज्यूहरू, विशिष्ट अतिथिज्यूहरूले पनि त्यसमा सहयोग गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हाम्रो उपप्रमुखज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। यो उमेश राईका प्रतिनिधिज्यूलाई सम्मान पत्र वितरण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी लक्ष्मी कुमारी उपाध्याय बाल कर मार्फत सबैभन्दा धेरै कर तिर्न सफल हुनुभएको छ। लक्ष्मी कुमारी उपाध्याय, उहाँलाई जोरदार तालीले हार्दिक धन्यवाद ज्ञापन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हाम्रो विकासका निम्ति, हाम्रो सुशासनको निम्ति, हाम्रा विभिन्न गतिविधि सञ्चालनका निम्ति उहाँहरूको करबाट पनि सञ्चालन हुने हुँदा उहाँहरूलाई हामीले धन्यवाद ज्ञापन गर्नै पर्ने हुन्छ। त्यसै गरी लक्ष्मी कुमारी उपाध्यायज्यूलाई बाल कर मार्फत तेस्रो करदाताको रूपमा हुनुहुन्छ। उहाँलाई जोरदार तालीले हार्दिक बधाई ज्ञापन गरिदिनु हुनका लागि, धन्यवाद ज्ञापन गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। लक्ष्मी कुमारी उपाध्याय। त्यसै गरी हाम्रो सम्पत्ति कर मार्फत सबैभन्दा धेरै कर तिर्ने हुनुहुन्छ सुनसरी टेक्निकल कलेज धरान 1बाट हुनुहुन्छ। सुनसरी टेक्निकल कलेज धरान 1 का प्रतिनिधिज्यूलाई पनि सम्मान पत्र ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। उहाँलाई हार्दिक बधाई, धन्यवाद छ। त्यसै गरी सुनसरी टेक्निकल कलेजबाट हुनुहुन्छ, उहाँलाई पनि सम्मान पत्र वितरण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दै उपस्थित महानुभावहरूलाई गडगडाट तालीले उहाँहरूलाई हार्दिक बधाई ज्ञापन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। सुनसरी टेक्निकल कलेजका प्रतिनिधि। त्यसै गरी व्यवसाय कर सबैभन्दा धेरै व्यवसाय कर तिर्नुहुने प्रभु ब्याङ्क लिमिटेड धरान 10 का प्रतिनिधिज्यूलाई पनि कर लिइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। सरी, सम्मान पत्र, कदर पत्र लिइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। प्रभु ब्याङ्क लिमिटेड धरान 10, उहाँ व्यवसाय कर तिर्ने, सबैभन्दा धेरै व्यवसाय कर तिर्ने करदाता हुनुहुन्छ। उहाँलाई करदाताको सम्मान पत्र लिइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। करदाता सम्मान पत्र वितरण कार्यक्रम हुँदैछ। यहाँहरूले पनि जोरदार ताली बजाएर उहाँहरूलाई धन्यवाद तथा बधाई दिनुहुनका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी एमएमबी ब्याङ्क व्यवसाय कर तिर्नेमा उत्कृष्ट करदाता हुनुहुन्छ एमएमबी ब्याङ्क, उहाँलाई पनि यस मञ्चमा आएर सम्मान पत्र लिइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। एमएमबी ब्याङ्कका प्रतिनिधिज्यूलाई पनि यस मञ्चमा आएर सम्मान पत्र लिइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। एमएमबी ब्याङ्क। यहाँलाई धेरै धेरै धन्यवाद तथा हार्दिक बधाई छ। हामीले उत्कृष्ट करदाताहरूलाई सम्मान गरिसकेका छौँ। हाम्रा अतिथि
सुकावती खपुस बोकी बिहानै ड्युटीमा जान्छु आमा, पानी पनि हुन पिउन कोठा कोठै हान्छु आमा। बाबा बसेको घरमा खाना खाने समय, खाना खाने समय हुने आमा, एक हातले आँसु पुस्छु, अर्को हातले खान्छु आमा, अर्को हातले खान्छु आमा। हस् त, धन्यवाद। म बिदा हुन चाहे।
उपमहानगरपालिकाले आफ्नै पालिका गान निर्माण गरेको छ। त्यो पालिका गानको शब्द रचनाकार, सङ्गीतकार, त्यसको पालिका गाउने र व्यवस्थापकज्यूहरूलाई हामीले मायाको चिनोसहित सम्मान पत्र वितरण गर्न गइरहेका छौँ। यो पहिलो चाहिँ हाम्रो सर्जक हुनुहुन्छ टीका आत्रेय, सर्वोत्कृष्ट सर्जक, सिर्जना अथवा पालिका गानको शब्द उपलब्ध गराउनुहुने, उत्कृष्ट शब्द रचना गर्नुहुने टीका आत्रेयलाई हामी सम्मान गर्न गइरहेका छौँ।
उहाँलाई सम्मान गरिदिनु हुन म पुनः हाम्रा कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरूलाई पनि म हार्दिक अनुरोध गर्दछु। उहाँको सम्मानपत्र म वाचन गरेर धरान उत्सव 2082 धरान डे समारोहमा यहाँलाई यो सम्मानपत्र प्रदान गरिएको छ। श्री अम्बिका प्रसाद चौलागाई प्रमुख प्रशासकीय अधिकृत, श्री ऐन्द्र विक्रम रेगा उपप्रमुख, श्री हर्कराज राई नगर प्रमुख। यो सम्मानपत्र उहाँ आज यहाँ बाहिर इटहरी बाहिर हुनुभएकोले सम्मानपत्र ग्रहण गर्न अनुपस्थित भएको हुँदा हाम्रो शिक्षा महाशाखाका उमा दाहालज्यूलाई चाहिँ यो सम्मानपत्र ग्रहण गरिदिन उहाँले गर्नुभएको अनुरोध अनुरूप उहाँलाई चाहिँ सम्मानपत्र हस्तान्तरण गरिदिनु हुनका लागि म आज कार्यक्रमका अध्यक्षज्यू एवं अतिथिज्यूहरूलाई म हार्दिक अनुरोध गर्दछु। सम्मानपत्र र हाम्रो मायाको चिनो हस्तान्तरण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। सम्मान पत्र वितरण गरेका छौँ। उहाँलाई हामीले मायाको चिनो र सम्मानपत्र वितरण गरेका छौँ। उहाँ यहाँ अनुपस्थित हुनुभएको व्यवस्थापक, हाम्रो पालिका गानको व्यवस्थापक हुनुहुन्छ राजीव हलवाईज्यू, उहाँलाई पनि आफ्नो सम्मानपत्र ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु र वितरण गरिदिनु हुनका लागि हाम्रो विशिष्ट अतिथि प्रदेश माननीयज्यूहरूलाई एकमुष्ट रूपमा वितरण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। हामी रेकर्डिङ यसको वितरण गरिदिनु हुनका लागि म माननीयज्यूलाई नै म हार्दिक अनुरोध गर्दछु। जोरदार तालीले उहाँलाई बधाई ज्ञापन गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। हेम सुब्बा भावना डिजिटल स्टुडियो। उहाँलाई जोरदार तालीले बधाई दिनु हुनका लागि पनि म
को अरे?
हस्तान्तरण गरिदिनु हुनका लागि म अनुरोध गर्दछु। जोरदार ताली बजाइदिनु हुनका लागि पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो पालिका गानका गायकहरू हुनुहुन्छ कृष्ण राजा श्रेष्ठ, उहाँलाई माया मनोज मोतेज्यू हुनुहुन्छ। मनोज मोते उहाँले पनि गाउनुभएको छ। हाम्रा गायकहरूमा कृष्ण राजा श्रेष्ठ, मनोज मोते, अनिस राई, मेलिना राई, मनिका कटेल, हिमाली फेबतिन लिम्बू हुनुहुन्छ। कृष्ण राजा श्रेष्ठलाई हस्तान्तरण गरिदिनु बधाई र धन्यवाद ज्ञापन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। उहाँले धरानको पालिका गान चाहिँ गाएर सहयोग गर्नुभएकोमा हामी धरान उपमहानगरपालिका उहाँप्रति हार्दिक आभार व्यक्त गर्दछ। साथै उहाँलाई हामीले 125औँ धरान उत्सवको अवसरमा उहाँलाई सम्मानपत्र प्रदान गरेका छौँ। त्यसै गरी अर्को हुनुहुन्छ मेलिना राई, मेलिना राईज्यूलाई पनि सम्मानपत्र वितरण गरिदिनु हुनका लागि म हाम्रो धरान उपमहानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। धरान उपमहानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यूलाई मायाको चिनो र सम्मानपत्र वितरण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। उपस्थित महानुभावहरूलाई जोरदार तालीले उहाँलाई हार्दिक धन्यवाद ज्ञापन गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
यता हेर्नु, यता।
त्यसै गरी मनिका कटेल, त्यसै गरी मनिका कटेललाई मायाको चिन्ह वितरण गरिदिनु हुनका लागि पनि म यहाँ सुनसरी उद्योग वाणिज्य सङ्घका हाम्रा प्रमुख उपाध्यक्षज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। उहाँलाई मायाको चिन्ह हस्तान्तरण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। मायाको चिन्ह र सम्मानपत्र वितरण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
म त कसैको लभिङै गर्दिनँ, मलाई कसैको आशै हुँदैन। चाकरी गर्नु नि छ मलाई।
धन्यवाद छ, बधाई छ। त्यसै गरी हाम्रो पालिका गानको गायक हुनुहुन्छ हिमाली फेप्दिन लिम्बू, उहाँलाई पनि यो सम्मानपत्र वितरण गरिदिनु हुनका लागि म त्यसै गरी हाम्रो प्रमुख प्रशासकीय अधिकृतज्यूलाई म हार्दिक अनुरोध गर्दछु। मायाको चिन्ह र सम्मानपत्र वितरण गरिदिनु हुनका लागि यो अवसरमा म हार्दिक अनुरोध गर्दछु। उहाँलाई जोरदार तालीले पनि बधाई ज्ञापन गरिदिनु हुनका लागि, धन्यवाद दिनु हुनका लागि पनि म हार्दिक अनुरोध गर्दछु।
यता हेर्नु होला भनेर हामी अनुरोध गर्दछौँ।
धन्यवाद छ।
प्रशासन प्रमुख वेद प्रकाश सर, यस कार्यक्रमका अध्यक्ष तथा धरान उपमहानगरपालिकाका नगर प्रमुख भास्करराज नयनज्यू, कार्यक्रमका प्रमुख अतिथि धरानका प्रसिद्ध समाजसेवी हामी सबैको आदरणीय दादा कायस्थज्यू, म लगायत यहाँ उपस्थित सम्पूर्ण विशिष्ट व्यक्तिहरूलाई र यहाँ दर्शक दीर्घामा हुने सम्पूर्ण दर्शकहरूलाई म जय धरानको न्यानो अभिवादन गर्दछु। जय धरान। मेरो सानो कविता छ, लगभग 1 मिनट शान्तिको छ, सुन्नुहोला। विभिन्न कालखण्डमा यो देशका भ्रष्ट शासकहरूले राष्ट्रका ऐतिहासिक सम्पदा र सम्पत्तिहरू बेचेर देशलाई कङ्गाल बनाए। कसैले खोलानाला बेचे, कसैले वन जङ्गल बेचे, कसैले हिमाल पहाड बेचे, कसैले देशको सिमाना बेचे, कसैले घरबार बेचे, कसैले दरबार बेचे। सम्झेर आउँदा मलाई लागेर आउँछ धिक्कार, धिक्कार छ तिमीहरूलाई, धिक्कार, धिक्कार, धिक्कार। कुलुङ्गारहरूले बेच्नु नै केही बाँकी राखेनन्, भयभरको सब थोक बेचेर सकेछ। अब म के बेच्छु, कसलाई बेच्छु, सुन्नुहोस्। बिक्रीमा छ, बिक्रीमा छ, बिक्रीमा छ, बिक्रीमा छ, बिक्रीमा छ, बिक्रीमा छ, मेरो अनुहारको दारी बिक्रीमा छ। बिक्रीमा छ, बिक्रीमा छ, बिक्रीमा छ, मेरो अनुहारको दारी बिक्रीमा छ। आजसम्म मैले पाएको मान, इमान, सम्मान बिक्रीमा छ। मैले जीवनभर जोगाइरहेको स्वाभिमान बिक्रीमा छ। धन्यवाद।
सुरु गर्ने अनुमति चाहन्छु। मेरो कविताको शीर्षक रहेको छ राष्ट्रप्रेम। कविता छन्दमा रचित छ। कविता यसरी सुरु हुन्छ। बाबा पशुपति तिम्रो ज्ञान ज्योति जगाउनु, अजम्बरी बनोस् देश शत्रु सारा भगाउनु। पृथ्वी तलमा जस्तै घुम्छ जीवन फनफनी, राष्ट्र प्रेम हुनुपर्छ हाम्रो मुटु वरिपरि। राष्ट्र प्रेम हुनुपर्छ हाम्रो मुटु वरिपरि, बनाऊ सबले आजै नेपाल दिव्य सुन्दरी। पुर्खाको त्याग सम्झेर, पुर्खाको त्याग सम्झेर बलिदान गरौँ कतै, देखाए वीरले बाटो लागौँ मिलिजुली त्यतै। स्वार्थको बाध पन्छाई चढौँ हिमाल काखमा, स्वार्थको बाध पन्छाई चढौँ हिमाल काखमा, नेपाली दाजुभाइ हौँ नलडौँ एकै छाकमा। सारा नेपाल एकै हौँ नेपाली हौँ सबै यहाँ, सारा नेपाल यही हौ नेपाली हौँ सारा यहाँ। सारा सिमानाहरूमा जाउँ खोजौँ नेपाल नै त्यहाँ। शरीरमा बगेको छ रातो रगत उज्ज्वल, शरीरमा बगेको छ रातो रगत उज्ज्वल, नेपाल र नेपालीको बनोस् भविष्य उज्ज्वल, नेपाल र नेपालीको बनोस् भविष्य उज्ज्वल। गोर्खाली वीर संसार थर्काउँथे घरिघरि, गोर्खाली वीर संसार थर्काउँथे घरिघरि, आज दुःख पीडाभित्र सबै भन्छन् कठैभरि, आज दुःख पीडाभित्र सबै भन्छन् कठैभरि। जन्मभूमि तथा आमा स्वर्गभन्दा त उत्तम, जन्मभूमि तथा आमा स्वर्गभन्दा त उत्तम, सबै मिलेर नेपाली बनाउ नेपाल सङ्घमा, सबै मिलेर नेपाली बनाउ नेपाल सङ्घमा। निमुखा ओठमा हाँसो भर्नु पर्छ अघि बढी, निमुखा ओठमा हाँसो भर्नु पर्छ अघि बढी, सामन्ती सोच के जागे लाउनु पर्छ हत्कडी। पसिना देशको माटो भित्र मात्र खस्यो भने, पसिना देशको माटो भित्र मात्र खस्यो भने विकास मूल फुट्नेछ, देश भन्ने छ लौ भने। विकास मूल फुट्नेछ, देश भन्ने छ लौ भने। जागे युवा कहाँ भाग्छ अवनीति र दासता, जागे युवा कहाँ भाग्छ अवनीति र दासता। पराई देशको कहिल्यै गर्नु पर्दैन आशता, पराई देशको कहिल्यै गर्नु पर्दैन आशता, गर्नु पर्दैन आशता। धन्यवाद।
अध्यक्ष तथा धरान नगरका नगर प्रमुखज्यू, उपप्रमुखज्यू, मान्यज्यूहरू, विशिष्ट व्यक्तिज्यूहरू, उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, आज धरान उत्सवको उपलक्ष्यमा हामी सबैजना भेला हुन पाउँदाखेरि हामी गर्वले हाम्रो छाती फुलेको छ। हामीलाई यति गर्व लागेको छ है। यसरी नै हामी बारम्बार धरान नगर उत्सवको उत्तरोत्तर उन्नति चाहिँ सुन्न पाऊँ, सुन्न लालायत हुन्छौँ। र आज जुन यो कार्यक्रममा एकजना अपाङ्ग भाइले पनि, एकजना राम्रो भाइले पनि धरान कसरी अगाडि बढाउनुपर्छ, धरानको गौरवमय गाथालाई कसरी बढाउँदै लैजानुपर्छ भनिकन भनेर उहाँ भन्नुभयो। त्यसको लागि त्यो हामीले वास्तवमा नै मनन गर्नुपर्ने कुरा हो। त्यसको लागि धेरै धेरै धन्यवाद ज्ञापन गर्दछु। यो धरान भनिकन भनेर अघि नै हामीले धेरै सुन्यौँ, धेरै कुराहरू पनि गऱ्यौँ, अभिव्यक्ति पनि हामीले पायौँ। धरान वास्तवमा नै एउटा धार्मिक सहर हो। यहाँ दन्तकाली, पिण्डेश्वर, बुढासुब्बा, विभिन्न देव देवताहरू, सबै देवताहरूले बास गरेको ठाउँ हो। यो साह्रै धार्मिक ठाउँ हामीले बस्न पाएका छौँ। हामी साह्रै भाग्यमानी पनि छौँ। त्यस्तै धरान एउटा व्यापारिक केन्द्र पनि हो, सांस्कृतिक जनसहभागिताको सहर पनि धरान हो। हाम्रो धरान हामी गर्व गर्दछौँ। भूपो सैनिकहरू, भूपो ब्रिटिस गोर्खा र भारतीय सेनाहरूले धरानप्रति जुन विविध क्षेत्रमा उन्नति प्रगतिको सहयोग सद्भाव पोषण गरेको छ, जुन गौरव गाथा हामीहरूले सुन्न पाएका छौँ, त्यसको लागि हामी वास्तवमा नै गौरव गर्दछौँ। उहाँहरूलाई शत शत धन्यवाद पनि ज्ञापन गर्दछु। यो 125औँ वर्षको धरान स्थापना भएको उपलक्ष्यमा आयोजना भएको धरान उत्सव 2082 को सफलताको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। हाम्रो नगरपालिकाले समृद्ध समुन्नतिको शुभकामना पनि व्यक्त गर्दछु। यस भव्य कार्यक्रम धरान उत्सव 2082 को प्रमुख अतिथिमा मलाई निमन्त्रणा गर्नुभएर जुन सम्मान दिनुभयो, त्यसको लागि म शत शत नमस्कार गर्दछु, धन्यवाद ज्ञापन गर्दछु र हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। धन्यवाद।
जोरदार तालीले उहाँलाई हार्दिक धन्यवाद ज्ञापन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। विभिन्न कार्य व्यस्तताका बावजुद हामी धरानेहरूको धरान उत्सवमा उहाँहरू सरिक भएर उहाँहरू पनि धराने नै हो हुन त, यद्यपि प्रदेशको माननीयज्यूहरू यहाँ आएर हामीलाई चाहिँ कार्यक्रमलाई चाहिँ एकदमै महत्त्वपूर्ण बनाउन सहयोग गर्नुभएकोमा हामी उहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्दछौँ। धन्यवाद। उहाँहरूलाई जोरदार तालीले धन्यवाद ज्ञापन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मायाको चिनो वितरण गरिदिनु हुनको लागि आजका कार्यक्रमका प्रमुख अतिथि सरला कायस्थज्यूलाई मायाको चिनो उपलब्ध गराइदिनु हुनका लागि हाम्रा कार्यक्रमका अध्यक्ष एवं हाम्रो उपप्रमुखज्यू, हाम्रा प्रमुख प्रशासकज्यूहरूलाई म हार्दिक अनुरोध गर्दछु सहभागी भइदिनु हुनका लागि। हाम्रा विशिष्ट पाहुनाज्यूहरूलाई पनि सहभागी भइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। उहाँलाई हामी उहाँको चाहिँ दीर्घ आयु सुस्वास्थ्यको कामना गर्दै धरान उपमहानगरपालिकाको प्रमुख अतिथिको आसन ग्रहण गरिदिएर शुभकामना व्यक्त गरिदिनु भएकोमा हामी हृदयदेखि नै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। एकदम धेरै।
कार्यक्रम उद्घोषक हाम्रो वेद सरलाई यो 125औं धरान स्थापना दिवसका प्रमुख अतिथि धरानका हाम्रा अभिभावक सरला कायस्थज्यू, प्रदेश सभाका हाम्रो माननीय रमेश बस्नेतज्यू र विजय राईज्यू, धरान उपमहानगरपालिकाका उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गरेर आउनुहुने प्रतिनिधिज्यूहरू, नेतृत्वज्यूहरू, राजनीतिक दलबाट प्रतिनिधित्व गरेर आउनुहुने प्रतिनिधि तथा स्थानीय नेतृत्वज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्नुहुने प्रतिनिधि तथा स्थानीय अगुवाज्यूहरू, सम्पूर्ण झाँकीसहित प्रस्तुत हुनुहुने कलाकारका टोली लिएर आउनुहुने प्रतिनिधिज्यूहरू, सम्पूर्ण धरानवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, पत्रकार, सुरक्षाकर्मी सबैजनालाई हार्दिक नमस्कार गर्न चाहन्छु। जय धरान भन्न चाहन्छु। आज हामीले सदा जस्तो मनाएनौँ। यहाँ हामीले अलि फरक खालको दृश्य देखिरहेका छौँ। विगतका सालहरूमा चौरीभरि स्टल हुन्थे, यतातिर अलिकति मनोरञ्जनको होइन खेल सामग्रीहरू पनि हाम्रो हुने गर्थ्यो र थोरैमा 3 दिन नत्र 5 दिनसम्म हामी धरान स्थापना दिवस चाहिँ अत्यन्तै हर्षोल्लासका साथ मनाउने गर्थ्यौँ। त्यो हाम्रो परम्परा यसपालि किन कायम नराखेको भनेर यहाँहरूलाई सोध्न मन लागेको हुनसक्छ। सोद्धा चाहिँ देशमा कसैले चाहेर होइन, नचाहेरै पनि एक खालको परिस्थिति आयो, जुन परिस्थितिले गर्दाखेरि यतिखेर हाम्रो प्रतिनिधि सभा चाहिँ नरहेको अवस्था छ र त्यसका लागि चुनाव गर्ने भन्ने अहिलेको यो अन्तरिम सरकारको घोषणा मुताबिक जिल्ला प्रशासन कार्यालयले भोलिदेखि उपरान्त, आज मात्रै भोलिदेखि उता 21 गतेदेखि उता चाहिँ हामीले केही पनि गर्नु नहुने भन्ने किसिमको परिपत्र धरान उपमहानगरपालिका स्थानीय सरकारलाई प्राप्त भएको कारणले गर्दाखेरि अब हामी पनि जुनसुकै तहको सरकार भए पनि हामी एउटा समन्वय गरेर चलिरहेका हुन्छौँ। त्यसो भएको कारणले गर्दाखेरि केन्द्र सरकारले जारी गरेको त्यो परिपत्रलाई हामीले मान्नुपर्ने र त्यो मुताबिक काम कारबाही अगाडि बढाउनु पर्ने हाम्रो चाहिँ कर्तव्य रहेको कारणले गर्दाखेरि हामीले यो उत्सवलाई आज झाँकीसहित केही सम्बोधन गरेर एक दिनको लागि, केही घन्टाको लागि मात्र यसलाई चाहिँ हामीले मनाउनु चाहिँ उचित देखिएको कारणले गर्दाखेरि त्यो मुताबिकको निर्णय भएकोले हामीले गत सालहरू जस्तो तरिकाले हर्षोल्लासका साथ यसलाई मनाइरहेका छैनौँ। यो मैले जानकारी गराउन चाहन्छु। आदरणीय धरानवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरूको सुस्वास्थ्य, दीर्घायु, सफलताको हार्दिक शुभकामना व्यक्त गर्दछु। नगर प्रमुखको हैसियतबाट साथै धरानवासीको हैसियतबाट यहाँहरू सबैजनालाई सुख मिलोस्, हाम्रो धरानमा शान्ति होस्, धरानमा मात्रै किन नेपालैभरि शान्ति होस् भन्ने शुभकामना म व्यक्त गर्न चाहन्छु। धरान अत्यन्तै राम्रो सहर हो, पुरानो सहर हो, ओल्ड is gold भन्छ त्यस्तो सहर हो। त्यसो भएको कारणले गर्दाखेरि धरानले प्रगति गरिरहेको छ, उन्नति गरिरहेको छ। हामी हिजोभन्दा आज राम्रो छौँ, आजभन्दा भोलि राम्रो बन्नेछौँ। जहिले पनि म त्यो अर्थमा, त्यो दिशामा अगाडि बढ्नुपर्छ भन्ने सल्लाह दिँदै आएको मान्छे पनि हुँ। त्यसो भएको कारणले गर्दाखेरि पोहोरभन्दा यसपालि हाम्रो नीति तथा कार्यक्रमहरू राम्रा छन्। यसपालिभन्दा अर्को साल नीति तथा कार्यक्रमहरू राम्रो हुनुपर्छ, किनभने हामी जीवनमा सुधार उन्मुख प्राणी हौँ। सुधार उन्मुख प्राणी भएकै कारणले गर्दाखेरि इतिहासलाई फर्केर हेर्दाखेरि एउटा गुफाबाट हैन हामी गाउँ हुँदै सहरमा प्रवेश गरेका छौँ। अब धरान अत्यन्तै पुरानो सहर हो। यसलाई सुव्यवस्थित गर्नका लागि हरेक धरानवासी उत्तरदायी बन्नु जरुरी छ। नगरपालिकाले मात्रै एक्लो यात्रा गरेर, एक्लै हिँडेर नगरपालिकाले मात्रै कोसिस गरेर हुँदैन। सो भएको कारणले गर्दाखेरि तमाम धरानवासी दाजुभाइ दिदीबहिनीहरूलाई सबैभन्दा पहिला चाहिँ म राम्रो सहर, राम्रो संसार बनाउनका लागि हाम्रो सोचाइमा सुधार हुनु जरुरी छ। हिजोभन्दा आज हाम्रो सोचाइ राम्रो हुनु जरुरी छ। आजभन्दा भोलि हाम्रो सोचाइ राम्रो हुनु जरुरी छ। विभिन्न खालका परिस्थितिहरू आउँछन्, कहिले कोरोना आउँछ, कहिले बाढी पहिरो हुन्छ, कहिले तपाईँको चाहिँ विभिन्न खालका महामारी र प्रकोपहरू, ती सम्पूर्ण कुराहरूलाई पचाउँदै सहँदै हामीले आफूलाई व्यवस्थित गर्दै अगाडि बढिरहेका छौँ। म यहाँहरू सबैजनालाई हामीले गरिरहेको यात्रामा हामी सबैले सकारात्मक भूमिका खेल्नुपर्दछ भन्न म चाहन्छु। हामीसँग प्रदेशका माननीयज्यूहरू पनि सधैँभरि जोडिएर रहनुभएको छ। उहाँहरू हाम्रो प्रतिनिधि हुनुहुन्छ, प्रदेशमा हाम्रो प्रतिनिधित्व गर्नुहुन्छ। हामीसँग तपाईँको चाहिँ नि केन्द्रको प्रतिनिधि पनि हुनुहुन्छ। उहाँहरूसँग पनि हामीले हाम्रा दुःख सुखका कुराहरू साट्दै आइराखेकै हो। धरानमा विभिन्न खालका समस्याहरू छन्, होइन? समस्या नभएको संसारमा कहीँ पनि ठाउँ छैन। हामी देख्छौँ, अरूलाई राम्रो देख्छौँ, यो चाहिँ मान्छे जस्तै रहेछ। म देख्छु तपाईँलाई राम्रो देख्छु, कति सुखी, पिर पनि छैन होला, मोटो घाटो हेर कति उज्यालो अनुहार भनेर हेर्छु। तपाईँ फेरि मलाई राम्रो देख्नुहुन्छ। त्यस्तै हेर्दै जाँदाखेरि हरेक ठाउँमा समस्या छ, होइन? धरानमा एउटा समस्या छ, विराटनगरमा फेरि अर्को समस्या छ। समस्या बिनाको संसारमा कुनै पनि ठाउँ छैन। तर त्यो समस्यालाई समाधान गर्नका लागि हामी कति इमान्दार भएर लाग्यौँ कि लागेनौँ, होइन? हाम्रा मानव संसाधनहरू, हाम्रा सीमित स्रोत साधनहरू हामीले इमान्दार भएर निष्ठापूर्वक तरिकाले जनताको सेवामा समर्पित गरेर परिचालन गरे गरेनौँ भन्ने कुराहरू ठुलो कुरो हो। त्यसो हुँदाखेरि अब नगर प्रमुख भएर तपाईँहरूको सामुन्नेमा उभिएर यो शुभकामना मन्तव्य दिँदै गर्दाखेरि छातीमा हात राखेर भन्ने साहस गर्छु म, हाम्रो तर्फबाट भरमग्दुर कोसिस भएको छ जनताको हितको लागि, होइन? हामीसँग अत्यन्तै थोरै स्रोत छ। अब धेरै स्रोत बनाउँ भने बजेट भनेको आर्थिक योजना मात्रै हो, ब्याङ्कमा राखेको ब्यालेन्स होइन। धेरै बनाउँ भनौँ भने कर बेसरी बढाउनुपर्छ। फेरि कर तिर्नका लागि त व्यवसाय पनि चलेको हुनु पर्यो, जनताको आर्थिक अवस्था पनि राम्रो हुनु पर्यो। त्यसो भएको कारणले कर भत्तै बढाएर ठुलो बजेट बनाएर बेसरी काम गर्छु भन्ने स्थिति पनि छैन। त्यो जनताको हाम्रो चाहिँ नि होइन आर्थिक अवस्था कस्तो छ भन्ने कुरालाई पनि अध्ययन गरेर हामीले बजेट बनाउने गर्छौँ। अत्यन्तै सानो बजेटले धेरै समस्या समाधान गर्नुपर्ने, धेरै आकाङ्क्षाहरू पुरा गर्नुपर्ने चुनौती हामी कहाँ छँदैछ। त्यो हिजो पनि थियो, आज पनि छ, भोलि पनि रहन्छ। हाम्रो बजेटको आकार पत्र हामी कति अवधिका लागि आएको हो, होइन? हामी सधैँको लागि हामी चाहिँ तपाईँको यहाँ निर्वाचित भएर आएको पनि होइन। स्रोत साधन, समय र अधिकार भन्छु म, चारवटा कुरा होइन हामीले ध्यानमा राखेर नीति तथा कार्यक्रमहरू बनाउँदै आएको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। धरानमा धेरै खालका समस्याहरूमध्येको एउटा पानीको समस्या थियो। त्यसलाई समाधान गर्नका लागि अत्यन्तै इमान्दार भएर मैले प्रयास गरेँ। मैले मात्रै प्रयास गरिनँ, हाम्रो टिमले प्रयास गर्यो, होइन? सबैजनाले तपाईँहरूले पनि सघाउनु भयो। अहिले पानीको दुःख त्यस्तो छैन पहिला जस्तो। पहिला असोजदेखि ट्याङ्कर कुद्थ्यो, अहिले छैन, होइन? चैत वैशाखमा अलिअलि हुन्छ। त्यसलाई प्रदेश सरकारले पनि सहयोग गर्ने होइन योजना लिएर चाहिँ नि वेलहरू खनेका छौँ, त्यसलाई जोड्नुपर्ने केही बाँकी छ। माननीयज्यूहरूसँग त्यो विषयमा पनि कुरा गर्नुपर्नेछ। त्यसमा केही डिस्क्रिपेन्सिजहरू आएको भन्ने कुरा मैले सुनेको छु, त्यो प्राविधिक विषय हो। अब हामी उहाँहरू भनेको, हामी भनेको राजनीति गर्ने मान्छे, राजनीति गर्ने मान्छेलाई प्राविधिक विषय थाहा हुँदैन। हामी किन र के भन्ने मात्रै निर्णय गर्छौँ।
तर कसरी भन्ने निर्णय गर्नु। जस्तै यो घर बनाउने कि नबनाउने भन्ने निर्णय हामी गर्छौँ, किन बनाउने भन्ने कारण हामी दिन्छौँ, तर कसरी बनाउने, कत्रो पिलर लाउने, रड कति लाउने, सिमेन्ट कति लाउने, गाह्रो कत्रो हुने भन्ने विषय चाहिँ प्राविधिक विषय हो। प्राविधिक विषयमा त्यहाँ केही समस्या भएको भन्ने मैले जानकारी पाएको छु। त्यो प्राविधिक विषय के रहेछ, त्यो विषयमा हामी लाग्नेछौँ। यहाँहरूलाई त्यो भन्न चाहन्छु। अब धरानमा थुप्रै सपनाहरू छन् हाम्रा, होइन? एयरपोर्ट बनाउने भन्ने कुरा पनि धरानमा नचलेको होइन, चलेको हो। तर त्यो एयरपोर्ट बन्ने ठाउँमा होइन तपाईँको चाहिँ नि एयरपोर्ट बन्न सकेन। त्यसलाई मैले केही प्रयास त गरेँ, तर त्यो पनि तपाईँको चाहिँ नि अब मेरो एकल प्रयासले हुने कुरा होइन, किनभने केन्द्र सरकारले गर्ने कुरा स्थानीय सरकारले गर्न खोजेर हुँदैन, होइन? एउटा विद्यालयको हेड सरले गर्ने काम होइन तपाईँको चाहिँ नि एउटा कक्षा शिक्षकले गर्न खोजेर हुँदैन। एउटा तपाईँको चाहिँ नि आफ्नो आफ्नो काम हुन्छ, होइन? त्यसले त्यो भने जस्तो केन्द्र सरकारको काम भएको कारणले गर्दाखेरि त्यो कुरा विगतमा धेरै कुराहरू चल्यो। अहिले अब कुरा पनि हरायो। थुप्रैचोटि मैले बिन्ती भाव पनि गरेँ, एक खालको झगडा गर्न पनि भएन, होइन? म नगर प्रमुखको हैसियतबाट मैले कोसिस गरेँ कि गरिनँ भन्ने कुराहरू आउँछ है। पानीको लागि राष्ट्रिय बजेटको लागि हामी गएको हो, तर ऋण आउनु खोज्यो, होइन? ऋण कति लिने? पहिलाकै ऋण छ यहाँ 52 करोड कि कति करोड त चाहिँ पहिलाकै ऋण छ। त्यसले गर्दा ऋण चाहेको होइन, मैले पानी मागेको थिएँ, पानी तर तपाईँको चाहिँ नि आउनु पर्नेमा चाहिँ झन्डै ऋण चाहिँ आउने हो भन्ने खालको कुरा थियो, तर त्यो पनि अपुष्ट कुराहरू थियो। जहाँ हामी ट्याङ्की बनाउन खोजिरहेका छौँ त्यहाँ वनले न्यु खोजिराखेको छ, अनि तपाईँको चाहिँ नि त्यो वनले जग्गा नै तपाईँको नदिइराखेको अवस्थामा कताको ऋणको कुरा, ती सम्पूर्ण कुराहरू राजनैतिक तपाईँको प्रचारबाजी मात्रै थिए कि भन्ने पनि मलाई लाग्छ। तर केही छैन, तपाईँको साथ सहयोग र आशीर्वाद मिल्छ भने होइन मै माथि गएर तपाईँको चाहिँ लिएर आउँछु है। त्यो चिज हो, तपाईँहरूले पनि साथ दिनुहोस्। धरानको विकासको लागि गर्ने हो, होइन? यहाँ हामी विभिन्न राजनीतिक पार्टीका मान्छेहरू छौँ। अब एक्लै म पनि नहिँड्ने निर्णय गरेर मैले पनि एउटा पार्टी खोलेँ है। त्यसो भएको कारणले धरानको विकास कसरी गर्ने भन्ने विषयमा हाम्रो एकता हुने नै छ, होइन? राजनीतिक पार्टीहरू भनेको बाटोहरू मात्रै हो। भानुचोक पुग्नलाई छाताचोकबाट जाँदा पनि भयो, यताबाट जाँदा पनि भयो, पुतल लाइनबाट आउँदा पनि भयो, तल भोटेपुलबाट आउँदा पनि भयो भने जस्ता विभिन्न बाटाहरू हुन्। हाम्रो उद्देश्य भनेको यो देशको सुशासन र विकास, त्यो उद्देश्य, त्यो गन्तव्यमा हामी सबैजनाको एकमत छ भन्ने मलाई विश्वास। अब धेरै कुराहरू छन् राख्नै पर्दा। अब बस पार्क हाम्रो निर्माण भएको छ, होइन? बस पार्क निर्माण भइसकेको छ, त्यसका तपाईँको त्यो ठेक्का पनि लागिसक्यो, होइन? ठेक्का लागिसकेको कुरा छ। त्यो अब हाम्रो मूल्याङ्कन गर्ने के के भन्ने त्यो केही प्राविधिक विषयहरू छन्, ती कुरा गरेर बस पार्क हाम्रो सञ्चालन हुनेछ। बाटो 6 लेनको त्यहाँ किन भानुचोकमा नबनाएको भन्ने कुरामा पनि थुप्रैचोटि मलाई प्रश्न पनि तेर्साइएको छ। तेर्साउनु पर्ने मै हो, किनभने प्रमुखमा मै छु त मलाई त्यो प्रश्नले त्यस्तो बिझायो भन्दिनँ म। त्यसमा पनि तपाईँको छैन त्यहाँ अब पहिला होइन सानो बाटोको मापदण्ड राखेर घरहरू पास गरिसकेको कारणले गर्दाखेरि त्यहाँ घरको चाहिँ त्यो अब कत्रो भत्काउने के भत्काउने 206 फिटको भत्काउनु पर्ने भन्ने विषयमा चाहिँ नि हाम्रो विलम्ब अझै छ। मलाई लाग्छ त्यो पनि तपाईँको चाहिँ चाँडै टुङ्ग्याउनुपर्छ, टुङ्गिनुपर्छ त्यो विषय है। र त्यहाँ अब भानुचोकमा तपाईँको चाहिँ बस्नु नै सम्पूर्ण त्यो अब सबै अरूको घर सबै भत्काएर मैले बुझेको चाहिँ बाटो मात्रै विकासको इन्डिकेटर होइन। विकासको इन्डिकेटर हुनका लागि चाहिँ धेरै कुराहरू चाहिन्छ। जस्तै तल मधेसमा 6 लेनको 10 लेनकै बाटो छ, तर सहर छैन नि त्यहाँ। सहर हुनलाई बाटो एउटा अपरिहार्य कुरा हो, तर बाटो मात्रै होइन। बस्ती हुनु पर्यो होला, विद्यालय हुनु पर्यो होला, स्वास्थ्यको क्षेत्रमा के छ, शिक्षाको क्षेत्रमा के छ, होइन, व्यापार बन्द व्यापारको स्थिति के छ, होइन भन्ने कुराहरू, त्यो आवासीय क्षेत्र छ कि छैन भन्ने कुराहरूदेखि लिएर ती सम्पूर्ण कुराहरू मिलेर मात्रै एउटा सहर बन्ने गरेको हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि त्यो बनी बनाऊ त्यो सहरलाई होइन तलबाट भत्काउँदै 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 आर्मी लगाएर तपाईँको चाहिँ नि मार्शल लगाएर भत्काउँदै लिएर सहरको रूप कस्तो होला भनेर पनि सोच्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यसो भएको कारणले गर्दाखेरि अब त्यो अर्काको तपाईँको चाहिँ नि बस्ती भत्काउन भत्काउँदाखेरि त्यो मुआब्जा दिनुपर्छ, उचित मुआब्जा दिनुपर्छ भन्ने तर्क पनि म चाहिँ राख्छु। हेटौडामा राति 3 बजी उठेर भत्काउनु थालेको अस्ति देखियो, संयोगवश म पनि त्यहाँ पुगेको थिएँ, होइन। त्यस्तो तरिकाले पनि विकास हुँदैन जस्तो लाग्छ मलाई चाहिँ, होइन। अब केही मान्छेहरूले आलोचना गर्नुहुन्छ, केही छैन, म आलोचित हुन तयार छु। किनभने मान्छेलाई केन्द्रबिन्दुमा राखेर विकास गर्नुपर्छ। मान्छेलाई मारेर, मान्छेलाई के अरे विस्थापित गरेर, मान्छेलाई चाहिँ उठीबास गरेर हामीले बाटाहरू बनाएर विकास गरेँ भन्नु त्यो भ्रम मात्रै हो। त्यो मान्छेलाई कसरी व्यवस्थापन गर्ने हो भन्नेतर्फ चाहिँ नगरपालिकाले सोच्नुपर्छ भन्ने मनसाय म चाहिँ राख्छु। कुनै एउटा सुकुम्बासीलाई, होइन, ए त त्यहाँबाट भागिहाल भन्नुभन्दा पनि उसको आर्थिक अवस्था के छ। मान्छे जन्मिसकेपछि बाँच्न पाउने अधिकार हुन्छ, मान्छेको मात्रै नभएर चरामुसाको पनि हुन्छ, होइन। म त प्रकृतिवादी मान्छे हुँ, कमिलाको पनि बाँच्ने अधिकार छ, फट्याङ्ग्राको बाँच्ने अधिकार छ भने मान्छेको बाँच्ने अधिकार हुन्छ कि हुँदैन? र मान्छे बाँच्दाखेरि अब पहिलाको जमाना छैन, हामी ओडारमा बस्ने, जङ्गलमा बस्ने, कन्दमूल खोजेर खाने भन्ने स्थिति त होइन। एउटा ससम्मान बाँच्नको लागि मान्छेले एउटा चाहिँ नि, होइन, शिर लुकाउने एउटा टहरा बनाउनु खोज्छ। मान्छेको घर भनेको उसको प्रतिष्ठासँग पनि जोडिन्छ। तेरो घर छ कि छैन, तेरो घर कत्रो छ, तेरो घर कहाँ हो, नाम सोधेपछि घर सोधिहाल्छ मान्छे। अहिले समाज भनेको त्यो समय त्यो। त्यसले गर्दाखेरि मान्छेको जीवनसँग जोडिएको, उसको प्रतिष्ठा, सामाजिक प्रतिष्ठासँग जोडिएको घर त्यतिकै बाटोको नाममा ड्याम कि ड्याम भत्काएर चाहिँ सरकारले, होइन, त्यो खालको निर्मम र निरङ्कुश रवैया देखाउनु हुँदैन भन्ने पक्षमा पनि छु। त्यसो भएको कारणले गर्दाखेरि यो 6 लेनको बाटोमा केन्द्र सरकारसँग मजाले डेलिगेसन गरेर कसो गर्ने, कसरी व्यवस्थित गर्ने भन्ने बारेमा टुङ्गो लगाउनुपर्छ भन्ने म चाहिँ मनसाय राख्न चाहन्छु। धरानमा थुप्रै समस्याहरू छन्। एउटा समस्या लागु औषध दुर्व्यसनको पनि हो, होइन। त्यसको विरुद्धमा पनि हामीले सामाजिक अभियानहरू सञ्चालन गर्नुपर्छ नगरपालिकाले, होइन। अब हुन त पहिला थियो कि थिएन मलाई थाहा भएन, म आएपछि चाहिँ लागु औषध दुर्व्यसनीहरूलाई सुधार गर्नका लागि पनि हामीले रेड बुकमै बजेट छुट्याएका छौँ है। सुधार हुनु पर्यो, सुधारको क्षेत्रमा हामीले लगानी गर्नुपर्छ। खालि बाटो मात्रै बनाएर, बिजुलीको खम्बा मात्रै देखाएर, पानीको नाला मात्रै बोकिनेर विकास हुँदैन। हाम्रा छोराछोरीहरू दुर्व्यसनमा फस्यो भने, होइन, हामीले त विद्यालय त्यत्रो त बनाउँछौँ, यहाँ पब्लिक स्कुलमा थुप्रै राज्यले लगानी गरेको छ, नमुना स्कुल पनि हो। पब्लिक स्कुलको हेड सर लगायत चाहिँ सम्पूर्ण, होइन, टिचिङ स्टाफलाई म चाहिँ बधाई पनि दिन चाहन्छु। राम्रो गर्दै हुनुहुन्छ, राम्रो गरेको कारणले नै गरेको देखिएको पनि हो। अब यस्तो भवन मात्रै बनाएर के गर्ने, होइन? त्यो भवनमा पढ्न जाने के अरे भाइ बहिनी चाहिँ भोलि गएर दुर्व्यसनमा फस्यो भने के हुन्छ? हामीले लगाएको, राज्यले लगाएको, आमा बाउले लगाएको सबै लगानी डुबेर जान्छ। त्यसले गर्दा एउटा युवालाई दुर्व्यसनबाट मुक्त राख्नका लागि जे पहल हामीले गर्छौँ त्यो सबैभन्दा ठुलो विकासको पहल हो भन्न ठान्छु म चाहिँ। किनभने युवा भनेको देशको भविष्य हो र हाम्रा नानीहरूलाई, हाम्रा जेनजीलाई है, हाम्रा नानीहरूलाई अहिले त जेनजी भन्नुपर्ने छ, होइन, भाषामा नयाँ खालको आएको छ। त्यसले गर्दाखेरि त्यो जेनजीलाई चाहिँ हामीले लागु औषध दुर्व्यसनबाट टाढा राख्नुपर्छ। त्यसका लागि पनि हामीले सबैजनाले प्रयास गरौँ। पहिला लागु औषध दुर्व्यसनीको सहर हो भनेर पनि बदनाम थियो धरान, होइन? जिब्रो चपाएर बोलेर के काम, भएको कुरा फ्याट कि फ्याट भन्छु म त, है। हुलका हुल कट्टु यहाँ तल तपाईँको चाहिँ नि, होइन, तल कम्मर तलतिर लगाएर चाहिँ नि हिँड्थे, तर हिजो आज त्यो देखिँदैन। त्यसले गर्दा त्यस्ता कुराहरू पनि छन्। हामीले खालि तपाईँको चाहिँ नि, होइन, बाटो कत्रो बनायो भन्ने विषय मात्रै विकासको इन्डिकेटर होइन, होइन। सामाजिक जागरणको हिसाबमा हामी कस्ता छौँ है। पहिला सामाजिक जागरणको नाममा केही पनि थिएन, कहिले कहिले यसो गर्नु, अहिले हप्तै पछि धरानको लागि काम गर्छौँ हामी, होइन। धरानको लागि काम गर्ने, श्रमदान गर्ने त्यो सामाजिक जागरण होइन भने के हो त्यो? र धरान मात्रै यस्तो पालिका हो जहाँ रेड बुकको काम एकतिर, श्रमदानको काम अर्कोतिर, दुई किनाराबाट विकास भइरहेको छ। यो अर्थमा भन्ने हो भने, होइन, धरान उपमहानगरपालिका मात्रै नेपालमा मात्रै नभएर संसारमै म त दाबी गर्छु यस्तो पालिका हो जुन पालिकाले दोब्बर विकास गरिराखेको छ। रेड बुकको विकास ठेकदारले गर्छ, त्यो काम त भइ नै राखेको छ।
होइन, त्यो काठमाडौँमा पनि भएको छ, पोखरामा पनि भएको छ, विराटनगरमा पनि भएको छ, इटहरीमा, सबै पालिकामा भएको छ रेडबुकको काम त। तर श्रमदानको काम श्रमदानबाट विकास भएको चाहिँ धरानमा मात्रै हो। ताली बजाउनुपर्छ तपाईँहरूले। तपाईँहरूले सहयोग गर्नुभएको छ, थुप्रै श्रमदाताहरू पनि देख्दैछु त्यहाँ पनि, होइन? श्रमदानको सहर, श्रम संस्कृतिको सहर, एउटा सभ्यताको सहर, यी कुराहरूले हाम्रो शान मान बढेको भन्ने म चाहिँ दाबी गर्छु। र थुप्रै हाम्रा भौतिक तपाईँको चाहिँ विकासका कामहरू पनि हामी पुरा गर्नेछौँ त्यो अठोटका साथ, किनभने मान्छे सचेत भइसकेपछि ऊ सक्रिय रहन्छ, सक्रिय भइसकेपछि विकास नहुने कुरा हुँदैन। आर्थिक विकासमा पनि हामीले चाहिँ नि होइन थुप्रै थुप्रै योजनाहरू अगाडि सारेका छौँ, उद्योगहरूको कल्पना हामीले गरेका छौँ, सञ्चालन गरिरहेका छौँ, त्यसले केही नगरपालिकाले मुनाफा गरिरहेका छन्। त्यसले गर्दाखेरि हाम्रो भविष्य, धरानको भविष्य अत्यन्तै उज्जवल छ भन्ने मलाई लाग्छ। र त्यो उज्जवल भविष्य बनाउनका लागि यहाँका सङ्घ संस्था, राजनीतिक दल, हाम्रा चाहिँ जनप्रतिनिधि, मेरा टिमका होइन हाम्रो उपमेयरज्यू लगायत चाहिँ वडा अध्यक्षज्यू, कार्यपालिका सदस्यज्यूहरू, साथै जो जतिले हामीलाई सहयोग गरिराख्नु भएको छ ती सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। र हाम्रो आजका प्रमुख अतिथिज्यू, उहाँले हामीलाई समय दिनुभयो। आज तपाईँले गर्नुभएको योगदानको बारेमा थुप्रै कुराहरू चाहिँ नि हामीले बुझेका छौँ र यसरी नै तपाईँको चाहिँ हामी सबैजनाले धरानलाई योगदान गर्दै जाउँ। धरानलाई एउटा चाहिँ नमुना सहरको रूपमा हामीले विकसित गरिसकेकै छौँ, अझै यसलाई राम्रो बनाउँदै जाउँ। बीपी अस्पताल व्यवस्थापनको पक्षमा पनि हामी सबैजनाले ध्यान दिएकै छौँ। नगर अस्पताल खोल्ने भन्ने कुरामा पनि हाम्रो अघि उपमेयरज्यूले पनि भनिसक्नु भएको छ, म कुराहरू दोहोरिने गरी यहाँ भन्न चाहन्न। यी कुराहरू सबै कुरा हामी गर्न सक्छौँ। र व्यापारी व्यवसायी हाम्रो सरहरूको बारेमा पनि हामीले सोचेका छौँ, सिरियसली सोचेका छौँ। यहाँ एक्जिबिसन सेन्टर बनाउने भन्ने विषयमा होइन, पूर्वकै प्रदेशकै एउटा चाहिँ होइन व्यापारिक प्रदर्शनी केन्द्र बनाउने कोसिस हाम्रो तर्फबाट छ। त्यसमा मैले गर्नुपर्ने सहयोग, नगरपालिकाले गर्नुपर्ने सहयोग हामी गर्छौँ। उद्योग मन्त्रालयले गर्नुपर्ने, सम्बन्धित मन्त्रालय र निकायहरूले गर्नुपर्ने सहयोगहरूमा पनि उहाँहरू सक्रिय रूपमा अगाडि आउनुहुने नै छ भन्ने विश्वास लिन चाहन्छु। र यी सारा कुराहरूलाई हेर्दाखेरि, सबै कुराहरूलाई मिलाएर हेर्दाखेरि धरान एउटा, मैले अस्ति पनि भनेको कुरा फेरि दोहोऱ्याउनुपर्छ होला, यो मृत सहर, मृत सहर भनेर कतिले अफवाह फैलाउँथे पहिला। अब धरान चाहिँ it's not होइन dead city, it's living city. Living city मात्रै होइन, not only living city, it's a leading city. Dharan भनेको नेतृत्व गर्नेहरूको सहर हो यो है। अहिले तपाईँ देख्न सक्नुहुन्छ धरान थुप्रो मान्छे आउनुहुन्छ, थुप्रै कुरा हेर्नलाई सिक्नलाई। भनिसकेपछि हामीले त्यो स्तरबाट धरानलाई नेतृत्व गरिरहेको कुरा म जानकारी गराउन चाहन्छु। सम्पूर्ण नगरवासीहरूलाई पुनः एकचोटि धरान स्थापना दिवसको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना, सुस्वास्थ्य, दीर्घायु तथा सफलताको हार्दिक शुभकामना व्यक्त गर्दै आज जो जतिले यहाँ यो स्टेज बनाउन सहयोग गर्नुभएको छ, दुःख गर्नुभएको छ, हाम्रो आर्थिक विकास महाशाखा भक्ति सर लगायत हाम्रो चाहिँ प्रमुख प्रशासकीय अधिकृतज्यू लगायत सबै नगरपालिकाका चाहिँ कर्मचारी मित्रहरूलाई पनि हार्दिक धन्यवाद दिँदै यो आजको हाम्रो 125औँ धरान स्थापना दिवसको सम्पूर्ण कार्यक्रम समापन भएको जानकारी गराउँदछु। नमस्कार छ, जय होस्।